सहर पठाउँछ। अहिले म लाग्छु मुखिया बा, नमस्कार।
ल ल बिरे, छोरीलाई राम्रोसँग सहर पठा।
हस् मुखिया बा, हस्, नमस्कार।
मुखिया बा, यो बिरेले ऋण खोजेर छोरीलाई सहरमा पढ्न पठाएर के गरौँला भनी सोच होला मुखिया बा।
के गर्छ, धेरै पढेर सरकारी जागिर खान्छ। तँ जस्तो टुकुलुन्डो हो र? जा आफ्नो काम गर। आफ्नो छोरालाई राम्रोसँग पढाउँ भने बिग्रेर हिँड्यो। कमसेकम बिरेको छोरीले त राम्रोसँग पढेर नाम निकाल्यो भने मेरो सँगसँगै गाउँको पनि त इज्जत रहन्छ।
अब यति पैसाले त मेरो छोरी कति खुसी हुन्छन्। मेरो छोरीको सपना सपनामै सीमित नहुने भयो, सपना पनि विपनामै परिणत भयो। गरिबको पनि भगवान हुन्छ भन्थे, हो रहेछ। धन्य छ प्रभु। भाइ साहब, तपाईँले यो के गर्नुभएको?
मलाई मेरो बाउले पकेट खर्च माग्दै दिँदैन, तँलाई यत्रो पैसा कसरी दियो? हँ?
सानो मालिक साहब, मैले यो पैसा